So hello and what's up guys, good afternoon. अब युकेमा चाहिँ अहिले साँझ पर्न आँट्यो। So I am doing this vlog while I am returning back from work to home है। त्यही भएर मैले चाहिँ अब युकेको मोटरवे देखाएर सरर एउटा ड्राइभिङवाला भ्लग गर्दैछु। त्यसको लागि मैले गोप्रोलाई अगाडि राख्छु, किनकि यहाँ चाहिँ ड्राइभ गर्दै मोबाइलमा क्यामेरामा इन्गेज हुन पाउँदैन। एन्ड एनदर थिङ, यो यहाँ छ मैले अस्ति गरेको पेन्टिङ, ब्युटिफुल पेन्टिङ। हजुरहरूलाई कस्तो लाग्छ? मलाई चाहिँ ब्युटिफुलै लाग्छ है। यो पेन्टिङ पनि छ, मैले गाडीमै लिएर हिँड्छु। अरू स्टफहरू पनि छ, आर्टको स्टफहरू तल होइन त। र यहाँबाट घरसम्म जाँदाको बाटो प्लस अरू थुप्रै कुराहरू मोटरवेको रमाइलोलाई चाहिँ म यो भ्लगमा देखाउन खोज्दैछु। Stay connected until the end. त्यसपछि कमेन्ट पनि गर्नुभयो भने अझै धेरैमा पुग्छ भ्लग। त्यसको लागि मैले क्यामेरालाई यहाँ अगाडि एट्याच गरिहाल्छु है। सो यो चाहिँ मेरो गाडी, यहाँ उयो थियो कि पहिला यसरी टुक्क बसेको थियो, अहिले यो उक्किहाल्यो कि हेर्नु न, उक्केर अब फेरि टाँस्ने चिज खोज्दैछु। So let's fix it here है त। So I am all set now, let's get started है त। Okay, let's go. So युकेमा चाहिँ जेनरली यो घाम अस्ताउने बेलामा चाहिँ एकदम बवाल देखिन्छ, स्पेसली समरमा। You can C कस्तो रमाइलो छ नि होइन, बाहिर फुलहरू फुलेको।
Head south on Tabor Avenue towards Oak Bungalows, then turn left onto Oak Bungalows.
I think she is gonna disturb us है। यसरी बोल्नु थाल्यो भने त last disturb हुन्छ।
Turn left onto Oak Bungalows, then make a U-turn.
Okay okay okay, फेरि एक्लै हिँड्दाखेरि त साथी हो क्या होइन। गुगल म्याप भनेको चाहिँ if you are driving alone, she keeps disturbing you के हुन्छ नि, यस्तो धेरै डिस्टर्ब गर्छ।
Head west on Tabor Avenue towards Saunders Avenue.
एकछिनमा मलाई रिस उठ्यो भने मैले त्यो म्याप स्याप सब बन्द गरिदिन्छु ल। यो फुलहरू फुलेको हेर्नु कस्तो रमाइलो छ।
In 200 yards, at the roundabout, take the third exit onto Panfield Lane.
Okay, thank you,
Head
I just turn it off होइन त, मलाई म्याप चाहिँदैन। So I was talking about the summer in UK. एकदमै रमाइलो हुन्छ युकेको समर, एकदम त्यो फुलहरू फुलेको, हरियाली सबै कुराहरू चाहिँ एकदम रमाइलो देख्न पाइन्छ। र झापाको हरियाली पनि देख्न पाइन्छ है युकेको समरमा। झापाको हरियाली भनेपछि कतिलाई थाहा छ। एनिवेज, म राउन्ड अबाउटमा छु, so always give priority to someone coming from right होइन त। एकदम 20 माइलको बाटो हो, तर यस्तो छिटाएर आउँछ नि यिनीहरू, के भन्नु है। आकाशको जुन क्यामेरामा देखेको छैन होला, जुन मजा लागिरहेको रहेछ होइन त्यहाँ। So we are heading towards somewhere motorway है। म पनि अहिले 25को स्पिडमा छु, 20को बाटो हो यो। सो फेरि अर्को मिनी राउन्ड अबाउट हो यो। मिनी राउन्ड अबाउट भए पनि ठुलो राउन्ड अबाउटको जस्तै हुन्छ है। त्यसपछि एकैछिन चाहिँ यस्तै यस्तै हो, बोरिङ बोरिङ छ। बोरिङ त छैन होला, किन भन्दा सिटी एरिया हो, रमाइलो हुन्छ सिटी एरिया। अब यहाँ एउटा ट्राफिक लाइट छ, त्यसपछि लगातार अरू दुईवटा ट्राफिक लाइट छ। आफ्टर that straight to त्यो प्राइमेरी रुट भन्छ कि यता जो मोटरवे जोड्ने रुट खाल हुन्छ नि हो, त्यसलाई चाहिँ प्राइमेरी रुट भन्छ। त्यो चाहिँ नेसनल हाइवे जस्तो हो, not motorway. Motorway भनेको ठुलो हुन्छ, अनि नेसनल प्राइमेरी रुट भनेको चाहिँ यो रेसिडेन्सियल एरिया भयो। यसलाई चाहिँ जुन हाइवे मोटरवेमा जोड्ने बाटोलाई चाहिँ नेसनल प्राइमेरी रुट भन्दो रहेछ। Green light, so I am heading towards त्यही प्राइमेरी रुट है। त्यहाँ पुलिस दाईहरू हुनुहुँदो रहेछ। सो धेरै क्यामेरामा इन्गेज भएको थाहा भयो भने चाहिँ अलिकति झ्याउ हुन्छ है। यो घर पनि राम्रो देखिरहेको रहेछ। अनि मेरो बानी चाहिँ कस्तो भन्दा यो ट्राभल गरिरहेको बेलामा यस्तो हेर्छु होइन, अनि लाइटहरू देखियो भने चाहिँ ओहो यार यसको पेन्टिङ चाहिँ कस्तो बन्ला भन्ने हुन्छ कि। अनि कहिलेकाहीँ चाहिँ त्यस्तो सोच्दा सोच्दै अनि सट्टै त्यो बनाइदिइहाल्छु कि म गएर होइन। हेर्नु त कति राम्रो मान्छे हिँडेर रहेछन् भन्न पनि भएन भ्लगमा होइन त, त्यस्तो त भन्नै भएन नि त, फेरि पारा हुन्छ। र गाइजहरू, यदि हजुरहरूले यो मेरो च्यानलमा भर्खरै आउनु भएको छ भने नेपालमा मैले स्टोरी टेलिङ भ्लग गरेर एकपटक त धमाका पिटेको हो है, भन्नुपर्छ त्यो कुरा पनि। सो एकदम धेरै भिडियो छैन, 10-12वटा छ, तर यस्तो राम्रो भइरहेको थियो कि त्यति बेला ठ्याक्कै छोडिहालेँ पछि मैले होइन, बुकहरू लेख्ने चक्करमा। सो फेरि म ब्याक युके आएपछि बवाल गर्छु भनेर सोचिरहेको थिएँ, तर टिकटकमा बढी एक्टिभ भयो क्या म। अनि टिकटकमा एक्टिभ भएर अनि फेसबुक पेज टिकटकमा चाहिँ अब के गर्न सकिन्छ भनेर एक्टिभ हुँदा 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 पेन्टिङलाई चाहिँ एउटा लेभलमा युकेको जुन जनसमुदाय, नेपाली जनसमुदायमा चाहिँ पेन्टिङलाई चाहिँ अलिकति चिनाउन सफल भयौँ हामी। त्यो चाहिँ एकदम खुसी लाग्छ। त्यसपछि चाहिँ अब युट्युबलाई के गर्ने त भन्दा युट्युबको लागि भ्लग भिडियो एडिट गर्न टाइम लाग्छ, त्यही भएर चाहिँ नगर्ने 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 भन्दा भन्दा अहिले आएर फाइनल्ली मैले के डिसाइड गरेँ भन्दा अब म भ्लग एडिट गर्दिनँ, यत्तिकै र भिडियोहरू हालिदिन्छु भन्ने डिसाइड गरेर यो भ्लग गर्दैछु। सो लास्टसम्म यत्तिकै र हुन्छ यो भिडियो। र मैले म्याप बन्द गरेर राखिदिइसकेँ, त्यही भएर not sure कता जान्छु आज म भन्ने। यहाँबाट राइट हो जस्तो लाग्छ, let's see है त। सो ओके, यहाँबाट राइट हो, यताबाट पनि पुग्छ पुग्नलाई होइन, तर यो बाटो जान्न कि म, किन भन्दा त्यहाँबाट डाइरेक्ट हाइवेमा पुग्छ, त्यसपछि म अल्मलिन थाल्छु है। यहाँ अर्को राउन्ड अबाउट आयो। युकेमा यति धेरै राउन्ड अबाउट छ के भन्नु यार। त्यसपछि 30 माइलको बाटोमा छु म, 29मा हिँडिरहेको छु, it's okay होइन त। अब यहाँ अगाडि एउटा गाडी छ नि, यस्तो गाडी भयो भने चाहिँ लास्टै ल्याङ हुन्छ कि ओभरटेक गर्नै सक्दैन है। अनि यिनीहरू चाहिँ रोकिरहेको छ ठाउँ ठाउँमा, अनि त्यहाँ फुत्तै ओभरटेक गऱ्यो भने गरिहाल्यो, गरेन भने चाहिँ अनि तनाव हुन थाल्छ कि। त्यही भएर चाहिँ यो गाडीहरू भयो भने चाहिँ उही नेपालमा टिप्परहरू अगाडि आयो भने चाहिँ अनि रिस उठ्न थाल्छ नि, हो त्यस्तै हुन्छ यहाँ पब्लिक बसहरू आयो भने। तर फेरि युकेमा पब्लिक बसलाई यस्तो धेरै प्रायोरिटी दिनुपर्छ है। उसले साइड लाइट बालिरहेको छ भने हामी जान पाउँदैन कि, त्यो रुल नै त्यही हो। त्यही भएर यदि ट्राफिक अनि ओभरटेक गर्नु त यस्तोमा पाउँदै पाउन्न। अब म 24को स्पिडमा हिँडेछु, यो 30को बाटो हो, मैले ओभरटेक गर्ने त चान्स छैन क्या, यहाँ ओभरटेक गर्ने भन्ने नै हुँदैन है। नेपालमा भएको भए चुइँ चुइँ पारेर ट्याक्सी चलाउने दाइले जसरी चलाइदिन्थेँ म है, तर यहाँ अलि मिल्दैन। कस्तो देखिरहेको छ क्यामेरामा होइन त, मेरो फर्स्ट भ्लग भएर मलाई त्यति धेरै थाहा छैन। अब घरसम्म यस्तै बोल्दै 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 जाँदा म थाक्छु होला, किन भन्दा मेरो फर्स्ट भ्लग हो होइन। के थाहा म नेपालमा गएर खतरा सुरक्षा केसीहरूसँग कसलाई भन्छु कि के थाहा होइन, थाहा हुन नि त सक्छ नि बेबोहरूसँग। अनि सिसन दाईसँग त मेरो एकदम रहर हो होइन, सिसन दाईको कम्पनीमा काम गर्न पाउने हो भने यो भिडियो सिसन दाईलाई पठाइदिनु। इफ सिसन दाईले मलाई ड्रोन चलाउन आउँछ राम्रोसँग सिसन दाई, प्लस भिडियोग्राफी पनि मेरो नराम्रो छैन, राम्रो छ होइन त। र स्पेसल्ली चाहिँ कन्टेन्ट बनाउन चाहिँ अब धेरै सिकेको छु म यहाँ आएर गर्दा गर्दै। यदि सिसन दाईले आफ्नो कम्पनीमा मलाई राख्नुहुन्छ भने, यति ढिला हिँड्यो कि यो के भन्ने हो, गाडीको कुरा गर्दा गर्दै बिचैमा अड्काइदियो कि मादर कट्टा के चलेन क्या यसको, तेल सकियो भए म दिन्छु यार, के गरेको यार यसले। ए मा अगाडि साइकल रहेछ, सरी। यस्तो हुन्छ फेरि साइकल भयो भने पनि नो मोर ओभरटेक। अब यहाँ मैले भनेको होइन त यो गाडी छ ओभरटेक गर्न मिल्दैन भनेर, अब यहाँ ओभरटेक गर्न पाउन्न हामी। अब उसले साइड लगाइदिनु थालिसक्यो, चुप्प लाएर बस्ने। अनि साइकल पनि त्यही हो के अरे देख्नुभयो, त्यहाँ अगाडि साइकल थियो, अब हामी जाने कुरै भएन, त्यस्तो हुन्छ। मैले अघि कुरा गर्दा गर्दै बिचैमा छोडेको थिएँ यो भिडियोलाई, मैले बिचमा रफ वर्ड बोलेँ भने पनि बिप नहालिकन हालिदिने हो, त्यस्तो साह्रो रफै वर्ड बोल्दिनँ म, किन भन्दा एकदमै र भिडियो हो। यदि सिसन बानियाको कम्पनी प्याराडाइम टिभीमा काम गर्ने पायो भने त म यो विदेश छोडेर नेपाल आइदिन्छु कसम होला भन्। तर फेरि सिसन दाइले चाहिँ ल भाइ 2 वर्षको कन्ट्र्याक्ट साइन भनेर गराउनुपर्छ, यत्तिकै त हुँदैन नि त। मेरो त्यस्तो ठुलो रहर छ कि प्याराडाइम टिभीमा काम गर्ने, अनि अर्को चाहिँ हेर्ने कथामा, यो दुईवटा टिममध्ये एउटामा काम गर्न पायो भने म नेपाल आइदिन्छु कि, किनकि राइटिङ स्किल पनि धेर थोर छ मेरो, कन्टेन्ट राइटिङ प्लस अब स्टोरी खोज्ने पनि अब नराम्रो छैन, ठिकै छ होइन। अब टिम अनुसार अब टिममा म्याचअप हुनलाई त टाइम लाग्ला, तर राम्रै छ कि। तर त्यहाँ गएर अब बिल्डअप हुन्छ नि त आफू पनि होइन, त्यो टिमसँग काम गरेपछि अझै धेरै खतरा चिजहरू सिकिन्छ। त्यही भएर त्यो टिमसँग काम गर्नु पायो भने चाहिँ म नेपाल आउँछु। ल let's get back to my vlog. म अब चाहिँ जाँदैछु 40 माइलको बाटोमा, त्यसपछि सुरु हुन्छ 60 माइलको बाटो। थ्रु आउट the journey आज म 60 माइल मात्रै हिँड्दैछु, त्योभन्दा धेरै हिँड्दिनँ। फेरि यहाँ अर्को मिनी राउन्ड अबाउट आयो, यस्तो राउन्ड अबाउटमा राइट साइडकोलाई प्रायोरिटी दिने अनि सरर जाने। तर मलाई एकदम त्यो मनै नपर्ने, मन नपर्ने त भन्नुहुन्न होइन त। यही बसले गर्दाखेरि कति धेरैलाई आनन्द भएको छ। म पनि बसै चढेर हिँड्थेँ पहिला धेरै समयसम्म। फेरि राइट साइडबाट प्रायोरिटी, यो अब बस अगाडि छ, अब यसलाई ओभरटेक गर्न चाहिँ खोज्छु म, let's see. ल यहाँबाट लेफ्ट जाने रहेछ यो बस, म चाहिँ स्ट्रेट जाने हो, सो ओभरटेक गर्न परेन होइन त। सो यताबाट आएकोलाई प्रायोरिटी दिने हो, तर आउँदैछ दाइ, ठिकै छ।
घरिघरि अलिकति छिटो चलाउँदा पनि समस्या हुँदैन। र मलाई यहाँबाट अब यो मोटरवेमा लागेपछि यस्तो रमाइलो लाग्छ। It's not motorway है, यसलाई चाहिँ नेसनल प्राइमेरी रुट भन्छ। अब यहाँ चाहिँ यो चाहिँ 70 माइलको बाटो हो। किन 70 माइल भन्दा यहाँ दुईवटा लेन छ है। यो 2 लेनको चाहिँ डुअल क्यारिएज वे भन्छ यसलाई। यो 2 लेनमा चाहिँ 70 माइल हुन्छ कारलाई चाहिँ है, ट्रकहरूलाई फेरि 60 माइल हुन्छ। म जाँदैछु र स्पेसली यहाँ एउटा स्टेडियम छ, के को स्टेडियममा चाहिँ थाहा छैन, रुग्बीको हो जस्तो लाग्छ मलाई यो। र यो ठाउँमा चाहिँ यो यतापट्टिको साइडबाट है, यो क्यामेरामा कतिको देखेको छ, यस्तो राम्रो भ्यू आउँछ, के कुरा गरौँ यार, आहाहा, यस्तो राम्रो देखिन्छ कि यतापट्टिको साइडमा है, बवालै देखिन्छ कि। अझै घाम अस्ताउँदैछ, अझै घाम अस्ताइसकेपछि त बवाल देखिन्छ है यो ठाउँ। अब यो भ्लगमा चाहिँ 1000 भ्यू मात्रै पुग्यो भने म ड्रोन किन्छु, त्यसपछि यो सब ड्रोन सटहरू देखाइदिन्छु साथीहरू। मैले भनिदियो, बोलेपछि बोलिदियो। त्यही भएर ड्रोन सटहरू युकेको दामी दामी ड्रोन सट हेर्नु मन छ भने चाहिँ टक्क यो भिडियोमा कसरी हुन्छ 1000 भ्यू पुऱ्याउनु। यदि हजुरहरू पनि कन्टेन्ट क्रिएटर हो भने चाहिँ टिकटकमा ए फर आदि, इन्स्टामा ए फर आदि, फेसबुकमा ए फर आदि, हजुरहरूले अहिले हेर्दै हुनुहुन्छ युट्युबमा ए फर आदि, जताततै ए फर आदि भनेर सर्च गरेपछि मलाई भेटिहाल्नुहुन्छ। अब फलोवर त त्यही हो, 200-400 छन्, कतै कतै 50-60 जना छन्। त्यही भएर हजुरले पनि यसमा पनि सब्सक्राइब गरिहाल्नु। मेरो सबैभन्दा बढी फलोवर भएकै युट्युब हो, अहिले 5800 पुगिरहेछ। 10,000 पुग्ने र केक काट्ने भनेर अस्ति नै एकपल्ट के भयो भन्दा यस्तो मजाले फलोवर बढ्यो है भ्यू सब्सक्राइबरहरू, अनि अब चाहिँ बढ्ने भयो भनेर 10,000 पुग्छ केक काट्छु भनेर टक्क यस्तो केही नेपालमै छँदाको कुरा, अनि एकदम तयारी भएँ म है। अनि त्यो 10,000 10K लेखेको अरेको त्यस्तो डिजाइन गर्न थाल्यो, डिजाइन गऱ्यो अरे है। अनि पछि अब टक्क अब 5500 पुग्यो यस्तो छिटो, ए ल अब एक दुई दिनमा पुगिहाल्छ भनेर गएर ट्याक्क केक पनि अर्डर गऱ्यो, आयो। भोलिपल्टदेखि त सब्सक्राइबर बढ्नै छोड्यो। ए दिमाग खराब भएको यार। त्यसपछि त त्यो केकको पैसा पनि गयो, भोलिपल्ट ल्याएर केक खायौँ अलिअलि होइन, 10K फलोवरलाई मेटेर ह्याप्पी बर्थडे टु you बनाएर साथीको बर्थडेमा काटेको भनेर भएन। गाडीको आवाज बढी आइरहेको छ होला होइन त, घ्याँ गरेर, किन भन्दा म अहिले चाहिँ 70को स्पिडमा छु। 70 माइलको स्पिड भनेको नेपालको 112 किलोमिटर प्रति घन्टाको स्पिड हो है। त्यही भएर मेबी गाडीको आवाज चाहिँ आइरहेको होला। र यो यतापट्टि साइडमा बोर्ड देखिरहनु भएको नि, यो सेतो, ओइ म त गफ हान्दा हान्दै ब्रेक हान्नै बिर्सेछ नि त। कहिलेकाहीँ यस्तो हुन्छ कि मैले सेतो बोर्डको कुरा गर्दै थिएँ। Is there anything wrong with my car? के भयो यार, क्या गरिदिरहेको कि मेरो, मलाई एकदम डर लाग्छ कि फेरि यस्तोमा है ब्रेकडाउन भयो भने चाहिँ टेन्सन हुन्छ कि, बिग्रियो अरे भने चाहिँ है कहाँ राख्ने, अनि त्यसपछि फेरि बोलाउनु पर्छ। त्यो यहाँ चाहिँ ब्रेकडाउन कभर भन्ने इन्सुरेन्स हुन्छ, त्यो मान्छेहरू आएर बनाउनु त अब बनाइदिन्छ, अथवा बनाएन भने ग्यारेजमा लगिदिन्छ। तर पनि कस्तो भन्दा अब टाइम लाग्छ नि त, भोलि फेरि काम छ, अनि त्यो निद्रा पुग्दैन, रातिसम्म बस्नुपर्छ, त्यो धेरै कुराले गर्दा यस्तो झ्याउ हुन्छ कि। कस्तो लाग्दैछ है गाइजहरू हजुरहरूलाई यो बाटो, यस्तो दामी छ होइन त। मलाई चाहिँ मनपर्छ, किन भन्दा युकेमा चाहिँ ब्रिटिसहरू चाहिँ कस्तो भयो भन्दा अब अमेरिका क्रिस्टोफर कोलम्बसले पत्ता लगाएको भन्छन् नि होइन हामीले, त्यो पनि ब्रिटिस नै थियो। अस्ट्रेलियामा पनि ब्रिटिसहरू नै गएका हुन्। ब्रिटिसहरूले चाहिँ एकदमै छिटो धेरै कुराको विकास गरेका हुन् कि खासमा वास्तवमै चाहिँ एकदम बवालै गरेका, कसरी गरे गरे भनौँ न। अब हुन त अब हाम्रो नेपालकै वेद गीता त्यस्तै पढेर चाहिँ त्यहीँबाट बुद्धि लिएर गरेका हुन् भन्छ भनेर भन्छन्, त्यो भन्ने मात्रै कुरो हो त्यो होइन। तर कस्तो भन्दा यहाँ सानसानो कुराहरू के हुन्छ नि, म रिसेन्टली एउटा ठाउँमा गएको थिएँ, त्यहाँ चाहिँ कस्तो भयो भन्दा एकदमै एन्टिक चिजहरू के हुन्छ नि, त्यहाँ तिनीहरूले युज गरेको फोनहरू, तिनीहरूले पहिला युज गरेको धेरै चिजहरू हुन्छ नि, थिङ्क वाच your speed भनेर एउटा आएछ त्यहाँ बोर्डमा। त्यो सबै चिजहरू देख्दा चाहिँ कस्तो भन्दा कहिले बनेका होला यिनीहरू, कसरी के होला यो भन्ने लाग्थ्यो कि मलाई है। एकदमै लास्ट छिटो विकास गरेका सानो चिजहरू हुन्छ नि, यो छेउछेउमा देख्नु भएको नि यो रुखहरू चाहिँ यस्तो काटेको जस्तो देखिन्छ नि होइन, यो चाहिँ यिनीहरूले वर्षमा एकचोटि टक्क काटेर मिलाउँछ कि, अनि त्यसपछि जति गाडी अट्छ ट्रकहरू अट्छ त्यति मात्रै काट्छ, त्योभन्दा माथिको त्यत्तिकै छोडिदिन्छ कि। त्यही भएर त्यो सेप नै कस्तो राम्रो देखिन्छ है। र त्यस्तो काट्ने मेसिनहरू त यिनीहरूले 100 वर्ष 150 वर्ष पहिला बनाएको थियो कि। अब अरू के कुरा गरौँ र है। अब हामी हरियो वन नेपालको धन भन्छौँ नि होइन, तर यहाँ हेर्नु त जताततै हरियाली छ, यहाँ त जताततै हरियाली छ, त्यही भएर धन भन्नै पर्दैन। अब यो धन यसलाई धन भन्न थाल्ने हो भने त कसम।
म फेरि अर्को राउन्ड अबाउटमा आएँ। अहिलेसम्म यति धेरै राउन्ड अबाउट हिँडिसक्यो, कतिवटा हिँडेँ यसो काउन्ट गर्नु त यार हजुरहरूले। ओ मेरो गुडिया झऱ्यो, गुडिया ऊ त्यहाँ टाँसेको उक्किएको थियो है, सरिहाल्यो। र फेरि अर्को ठाउँमा आएँ म है। सधैँ कामबाट फर्किँदाखेरि मलाई अर्को मनपर्ने भनेको यो सनसेट है। अब यहाँ आज म छिटो फर्केँ होइन, ठगेर भ्लग बनाउने चक्करमा झ्यामझुम क्लक आउट गरेर निस्केँ कि। तर यो सनसेट चाहिँ यस्तो बवाल लाग्छ मलाई होइन, त्यो अघिको स्टेडियमको र यहाँको सनसेटले त म त भुतुकै हुन्छु ल। अनि यहाँको यो घरहरूमा जुन रिफ्लेक्सन देखिन्छ नि, अनि अगाडिको जुन यो सनको रेजहरू देखेको रिफ्लेक्सन देखेको छ नि, यस्तो देखेपछि त मलाई यस्तो के पेन्टिङ गर्न मन लाग्छ कि होइन। यहाँको यो बनावटले गर्दा पनि होला क्या म यस्तो भएको हुन्छ नि, पेन्टिङ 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 भएको। तर फेरि नेपालमा पनि गर्थेँ है मैले, यहाँ मात्रै होइन, नेपालमा पनि म धरहराको नयाँ धरहराको painting first time live painting गरेको छु मैले होइन। लुम्बिनीमा गएर लाइभ पेन्टिङ गरेको छु। लुम्बिनी कला यात्रा भनेर त मैले 5-6वटा पेन्टिङ गरेको थिएँ त्यति बेला। तर सोलो ट्राभल गर्दाखेरि कस्तो झ्याउँदो रहेछ भन्दा कोलाबोरेसन गर्दै गयो होइन, अरू अरू मान्छेहरूसँग कम्युनिटीसँग इङ्गेज हुँदै गयो भने चाहिँ एकदम राम्रो थियो है। यदि सबै कन्टेन्ट क्रिएटरलाई मैले भन्ने कुरा यही हो। तर यदि हजुर सोलो ट्राभल गर्नुहुन्छ र एक्लै गर्दै जानुहुन्छ भने त्यो बेलामा चाहिँ हेर्नु चल्न एकदमै मुस्किल छ। मैले सिर्जना विवेकको एउटा पेन्टिङ गरेको थिएँ, रुटिन अफ नेपाल बन्दले म्यासेज गरेर हालेको थियो। तर मैले नेपालमा यति धेरै ठाउँहरूमा गएँ, पेन्टिङ गरेँ, एक्सप्लोर गरेँ, त्यो कुराहरू चाहिँ कहिल्यै पनि अगाडि आउँदैन। र फेरि एज एन आर्टिस्ट त्यस्तो आओस् भन्ने त हुँदैन हेर्नु होइन, किन भन्दा आफ्नो चित्रको लेभल कति छ भन्ने फिल हुन्छ कि हुन्छ नि। सुरु सुरुमा हुन्थ्यो कि मलाई, अब ब्याचलर गर्दै गर्दा होइन, अरूको फोटोहरू आएको देख्दा म दङ्ग पर्थेँ कि होइन। अनि मेरो ब्याचलरमा चाहिँ एउटा नेसनल टेलिभिजनमा आएको थियो एउटा पेन्टिङ, त्यति बेला म लास्ट दङ्ग परेको थिएँ कि ओ यार यस्तो खतरा भनेर। त्यति बेला अझ युट्युबको जमाना थिएन, नत्र त मलाई इन्टरभ्यू लिनेले घेरिसक्थेँ कसम ल। अनि त्यसपछि पछि पछि के लाग्न थाल्यो भन्दा ओ एनी एकदम हुन्छ नि हार्नेस अफ हर्स हुन्छ नि, धेरै लामो यात्रा छ, म चाहिँ यो ठाउँमा चाहिँ रोकिनु हुँदैन, यस्तो सानसानो कुरामा चाहिँ अल्झिनु हुँदैन भन्ने लाग्ने के हुन्छ नि। अनि अहिले चाहिँ अब फेसबुकमा अब टिकटकमा कन्टेन्ट जाँदा एउटा रमाइलो के लाग्छ भन्दा चित्र त मैले बनाइराखेकै चिज हो, कन्टेन्ट क्रिएसन त अब पछि थालेको हो नि त होइन। र कन्टेन्ट क्रिएसनमा चाहिँ मान्छेले मन पराउनु भएको छ है मलाई भन्ने कुराले चाहिँ मलाई एकदम रमाइलो लाग्छ कि। है मैले क्यामेरामा धेरै फोकस भएको छैन, किन भन्दा बाटोमा धेरै फोकस हुनुपर्छ। अगाडिबाट एम्बुलेन्स आयो, देख्नु भएको छ होला। यहाँ ब्रोमफिल्ड हस्पिटल भनेर खतरा ठुलो हस्पिटल छ कि यहाँ, म गएको थिएँ एक दिन है। यो टिकटकमा हालेको छु मैले त्यो भिडियो पहिलाको आइडीमा। त्यो गएकोमा दिनभरि बस्दा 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 लास्टमा गएर यत्तिकै झन् टाउको दुखाएर आएँ यार म त कसम। टाउको दुख्नु लाएर हस्पिटल गएको, पुरै चटचट चटचट भएर आएको थिएँ। त्यस्तो भएपछि के गर्न सक्ने यार। सो म चाहिँ अब घर पुग्ने पुग्ने आँटेँ है। यो भ्लगलाई यत्तिकै इन्ड हानौँ कि यसो केही देखाऊँ भनेको, देखाउने पनि केही छैन यार। ल यो मेरै अनुहार हेर्नुमा यो चाहिँ एकदम भेरी क्याजुअल भ्लग हो। यदि यसमा 1K पुग्यो भने म ड्रोन किन्छु, त्यसपछि यसमा 2K पुग्यो भने म अब त्यो किचन सेटअपहरू किन्न खोज्दैछु कि, त्यो किनेर टक्क लाएर नयाँ ठाउँमा जाने, त्यहाँ जाने, खाना पकाउने, खाने, गोरेहरूलाई नेपाली खानाको स्वाद चखाउने, ड्रोन सटहरू लिने, प्लस पेन्टिङहरू गर्ने र राम्रोसँग कल्चर एक्सप्लोर गर्ने गरी म भिडियोहरू बनाउँछु। एनिवेज गाइज, अब चाहिँ मैले बिदा माग्नुपर्छ किनकि म घर पुग्न पुग्न आँटेँ, प्लस अँध्यारो अँध्यारो पनि हुन थाल्यो। So thank you for watching. यति बेलासम्म जो जसले हेर्नुभयो उहाँहरू सबैलाई चाहिँ खतरा दामी thank you भन्न चाहन्छु म होइन त। नेपालमा मोटो भ्लगरहरू चाहिँ टन्नै देखेको छु, अनि गाडीमा भ्लग गरेको चाहिँ मैले अहिलेसम्म देखेको थिइनँ, त्यही भएर पनि मलाई गर्न मन लाग्यो कि है। हेलमेटमा टक्क क्यामेरा राखेको गऱ्यो त्यो छुट्टै छ होइन त, गाडीभित्र बसेर गर्दा कस्तो हुन्छ त नि भनेर मैले यो भ्लग प्रेजेन्ट गरेको छु। हजुरहरूलाई कस्तो लाग्छ दुई चारजनालाई सेयर गर्नु, मेरा फाल्तु गफहरू पनि कस्तो लाग्यो होइन, मन परेन भने यहाँनिरको चाहिँ मन परेन ए मुला भन्नु होइन। त्यो चाहिँ मुला भनेको चाहिँ अब यो नेपालीमा मुला भन्दाखेरि चाहिँ रफोड बोले जस्तो हुन्छ, तर मेरो तामाङ साथीहरू छ होइन, ज्याबा मुला होइन, कान्छाजी दिगुताजी ज्याबा मुला भनेर भन्छ कि, जति बेला पनि मुला मुला भन्छ, त्यो खासमा त्यसको अर्थ चाहिँ थाहा छैन मलाई होइन। तर यो मुला भनेको चाहिँ नराम्रो शब्द चाहिँ होइन है साथीहरू। Anyways thank you for watching, stay connected है। ए फर आदि फ्यामिलीमा चाहिँ हजुरहरूलाई स्वागत छ। त्यसको लागि चाहिँ हजुरहरूले सब्सक्राइब गरेर टिक्क बटन दबाउने यार, यो टङ स्लिप हुन्छ कि यार, थकाइ लाग्यो नि त, मान्छे स्लिप हुने बेला भइसक्यो यार, जिब्रो त सुतिहाल्छ नि। त्यही भएर म सब्सक्राइब गर्नुहोला र साथीहरूलाई चाहिँ सेयर गर्नुहोला। यतापट्टिबाट निस्क्यो एउटा गाडी, तर म सरासरी जान्छु किनकि उतापट्टिको साइडमा छ। यसलाई चाहिँ ह्याजार्ड पर्सेप्सन भन्छ होइन। युकेको driving not easy, hazard perceive गर्नुपर्छ कि कहाँबाट को आइरहेछ, के भइरहेछ भनेर टक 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 हेर्नुपर्छ। त्यो चाहिँ थ्योरी टेस्टमा चाहिँ भिडियो हेरेर कहाँ कहाँ ह्याजार्ड पर्सिभ गर्यो त्यही अनुसार पास मार्क्स हुन्छ, अनि पास भयो भने बल्ल प्र्याक्टिकल दिन पाउँछ। एकदम इन्ट्रेस्टिङ छ कि युकेको ड्राइभिङ। म चाहिँ अब फेरि रेसिडेन्सियल एरियामा आइपुगेँ। मलाई अहिले भर्खरै भ्लग इन गर्न मन नलागेको एउटा मात्रै रिजन छ, त्यो चाहिँ एकछिनमा देख्नुहुन्छ हजुरहरूले। ल let's skip to that है त, एकैचोटि त्यहीँ पुगौँ, त्यसपछि कुरा हुन्छ। यो पनि आउनु लागेको थियो होइन, तर त्यही हो ह्याजार्ड पर्सेप्सन भनेको गाडीहरू आउन लाग्छन् होइन आफूतिर, ठ्याक्क आफूले हेरेर डिसाइड गर्नुपर्ने हुन्छ कि। मलाई त्यो क्यामेरा चाहिँ बन्द गर्न मन लाग्यो, I'm not sure if I can. ल बन्द गरे जस्तो त लाग्यो है। सो the only reason मैले भ्लग इन गर्न नचाहेको, I will show you something है त। म सर्र घुमाएर ल्याइदिन्छु त्यो बाटोमा, मलाई यति मनपर्छ त्यो बाटो, के कुरा गरौँ कि। There you go. ल हेर्नुहोस् यो बाटो क्यामेरामा कति देखिएको छ, म यसो हेर्छु। क्यामेरामा त्यस्तो साह्रो यहाँबाट जाँदा देखिँदैन, उताबाट आउँदा फेरि देखाउँछु म। ल यो यस्तो राम्रो लाग्छ कि मलाई यहाँ है। ओके एनिवेज म यस्तरी देखाइदिन्छु हजुरहरूलाई, के छ र आफ्नै मान्छे हो हजुरहरू, देखाइदिउँ न होइन र। ल सो अब यहाँबाट म राउन्ड अबाउटबाट एक राउन्ड मार्छु, त्यसपछि अर्को साइड पनि हेर्छौँ है त हामीले। यति यति ब्युटिफुल र राम्रो छ। गोरेका बच्चाहरू त्यहाँ मस्त लाएर साइक्लिङ हान्दै बस्छन्। ल यति नेपाली नानी हुन् कि क्या हो तिनी त। ल हेर्नुहोस् अब यो बाटो हेर्नु त, यस्तो मजाले फुलहरू रोपेर कस्तो दामी लाग्छ कि मलाई, यो त वास्तवमै बवाल लाग्छ कि। अझ गार्डनको बिच बिचमा हिँड्ने हो भने त बवालै छ ल कसम यार। यता यहाँ हेर्नु त गोरेहरूले पनि यहाँ एकदम इन्जोय हानिरहन्, पुरै आएर पुरै फोटो खिचेर भिडियो खिचेर बसिरहन्। के भन्ने यो राम्रो चिज सबैलाई मनपर्छ कि होइन र गाइजहरू। र यतापट्टि यो साइकल छ नि, यो पुच्चे हिँडेको, यो त लास्ट फेसन हो नि, यहाँको फेसन हो यो। Anyways now I'm going to end my vlog है त सर्टली। अब यहाँबाट फेरि म घुमाउँछु हजुरहरूलाई देखाउनुको लागि मात्रै हो। टक्क यहाँबाट पार्क गर्छु म अनि सकाइदिन्छु है भ्लग। यसमा छिर्छ त गाडी, नछिरेर भन नि त होइन र, त्यो गाडी चलाउने मान्छेले त। So there you go, thank you so much for watching my video. आज हजुरहरूलाई भिडियो बनाएर देखाउने चक्करमा यो यहाँबाट फुकालेको, अब यो फेरि यहाँ टाँसिन्छ किन थाहा छैन, त्यही भएर खुरुक्क लाएर त्यहाँ सबै भिडियो हेर्ने अनि कमेन्ट गर्ने। मैले अहिले भनिदिएछु है, फेरि पछि नराम्रो हुन्छ नि फेरि। Anyways guys thank you so much. यो चाहिँ मोटो भ्लग भने जस्तै कारको भ्लग हो है। Thank you.